जय मसीह। म जोन श्रेष्ठ एकपटक फेरि तपाईँहरूको माझमा। हामी येशू ख्रीष्टका सिंहको शरीर, येशू ख्रीष्टकै शरीरमा रहेर येशू ख्रीष्टकै महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ, तपाईँको जीवनबाट अनि मेरो जीवनबाट। परमेश्वर पिताको सदा महिमा होस्, येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, पवित्र आत्माको अगुवाईमा, आमेन। आउनुहोस् आजको वचनतिर लागौँ। आजको वचनको शीर्षक छ पश्चाताप बगैर क्षमा र मुक्ति छैन। पश्चाताप बगैर क्षमा र मुक्ति वा भनौँ छुटकारा छैन। Repent and receive salvation. Repent and receive salvation. परमेश्वरको महिमा होस्। तपाईँ जस्तै म पनि साधारण विश्वासी भए पनि हामी असाधारण परमेश्वरका जन हौँ। उहाँले नै हामीलाई अनि तपाईँलाई सिकाउनुहुन्छ, सिकाउनु पर्ने कुरा। उहाँले जब प्रकाश गर्नुहुन्छ, उहाँ ढुङ्गाबाट पनि बोल्न सक्नुहुन्छ, उहाँ गधाबाट बोल्न सक्नुहुन्छ भने तपाईँ र म जस्तै आफ्नै रूपमा सृष्टि गरेकोसँग त झन् कति बोल्न सक्नुहुन्छ उहाँ। आउनुहोस् आज फेरि पवित्र आत्माकै अगुवाईमा हामी फेरि केही खोज्ने, केही उहाँमा डुब्ने अनि उहाँकै महिमामा उत्रिने प्रयत्न गरौँ, येशू ख्रीष्टकै नाउँमा, आमेन। के तपाईँले आफ्नो भाइलाई 7 गुणा 77 पटक माफ सुन्नुभएको छ? या तपाईँलाई यो वचनले चुप लाग्नलाई अराएको छ? या भनौँ तपाईँले कसैप्रति यो वचनले क्षमा पाउनको लागि प्रयोग गर्नुभएको छ? पश्चाताप भनेको पापबाट फर्किनु मात्र होइन। बिब्लिकल वेमा तपाईँले बाइबल निरन्तर पढ्नु भएको छ, म जस्तै म जान्दछु। बाइबल र बिब्लिकल वेबाट पश्चाताप भनेको पापबाट फर्कनु मात्र होइन। पश्चाताप भनेको या भनौँ रिपेन्टेन्स भनेको सोचमा पूर्ण परिवर्तन ल्याउनु हो। सोचमा पूर्ण परिवर्तन ल्याउनु। जबसम्म तपाईँ सोचमा पूर्ण परिवर्तन ल्याउन सक्नुहुन्न, तपाईँ येशू ख्रीष्टको क्षमा बुझ्न असमर्थ हुनुहुन्छ। प्रेरितको 3:19ले यसलाई पुष्ट्याएको छ। आउनुहोस् पढौँ प्रेरितको 3:19। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। पश्चाताप भनेको पापबाट फर्किनु होइन। पश्चाताप भनेको एउटा यहाँ वाक्य छ अनि त्यसको साथै त्यसपछि फर्किनुहोस् भनेर बाइबलमा लेखिएको छ। यसबाट नै छुट्टिन्छ कि यी दुई अलग अलग शब्द हुन्। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। परमेश्वरको महिमा होस्। त्यसो भए त अब हामी सोचमा पूर्ण परिवर्तन गरेर फर्किनु पर्यो। आफ्नो सोचलाई परिवर्तन गरेपछि मात्र हामी फर्किन सक्ने रहेछ। परमेश्वरको महिमा होस्। येशूको प्रचार हेरौँ अब, कसरी उहाँले आफ्नो प्रचारको आरम्भ गर्नुभयो अनि के वचनबाट, के सुरुवातबाट गर्नुभयो। मथीको 4तिर लागौँ। मथीको 4:17। त्यस बेलादेखि यसको विषय छ येशूको प्रचार आरम्भ। यसको टाइटल छ यो पुस्तकको। मथीको 4:17बाट पढ्दैछौँ, त्यही विषयवस्तुबाट। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्नुभयो 17मा, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर। उहाँ क्षमा दिने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले यो भन्नु भएन, म क्षमा दिन्छु, म कहाँ आऊ। उहाँले भन्नुभयो पश्चाताप गर। पहिले पश्चाताप गर्नुपर्ने रहेछ। येशू ख्रीष्टको वचनले भन्छ, मैले होइन। अब येशू ख्रीष्टको वचनले उहाँको प्रचार सुरुवातबाटै उहाँले भन्नुभयो कि पश्चातापबाट सुरु भयो, क्षमाबाट होइन। के तपाईँ र मैले क्षमा पाएर पश्चाताप गर्यौं कि पश्चाताप गरेर क्षमा पायौं? तपाईँले जुन दिन येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको थियो, तपाईँले कस्तो खालि प्रार्थना गर्नुभएको थियो? तपाईँले अवश्य भन्नुभयो, म पापी छु। तपाईँले आफ्नो हरेक पापहरूलाई स्वीकार्नुभयो। त्यो तपाईँको र मेरो पश्चाताप थियो। त्यसपछि मात्र हामीले येशू ख्रीष्टको क्षमालाई ग्रहण गर्न सक्यौं। तपाईँ र म जबसम्म भरिएको हुन्छ, यो भरिएको ग्लासमा केही भर्न मिल्दैन। तपाईँ र म पहिला रित्तिनु पर्यो, अनि मात्र केही कुरा राख्न सकिन्छ। यसरी नै जब हामी पश्चाताप भयौँ, हामी लड्यौँ, हामी गिर्यौँ, हामीमा भएको हरेक कुरा ढल्यो, पोखिएर गयो, नासिएर गयो, मिल्किएर गयो। अब यो ग्लास रित्यो, अब यो भाँडो रित्तिएको छ। त्यसैले त येशू ख्रीष्टको, प्रभु येशू ख्रीष्टको क्षमा तपाईमा अनि ममा खनिएको छ धार्मिकता भनेर, उहाँको धार्मिकता भनेर। अङ्ग्रेजीमा भन्दा डिभाइन एक्सचेन्ज भनिन्छ यसलाई। स्वर्गीय आशिष, स्वर्गीय अनुग्रह पाएको हामीले। पत्रुसलाई याद गर्नुहोला, पत्रुसलाई जुन प्रभु येशूले 7 गुणा 70 वचन दिनुभएको, तपाईलाई त याद होला यो। पत्रुसलाई जुन प्रभु येशूले 7 गुणा 70 वचन दिनुभएको, स्वयं उहाँको मुक्ति तपाईँ र मैले पश्चाताप नगरेसम्म पाउँदैनौँ रहेछ। म फेरि दोहोऱ्याउँदैछु तपाईँलाई, पत्रुसलाई जुन प्रभु येशू ख्रीष्टले 7 गुणा 70 वचन दिनुभएको थियो, 7 गुणा 70 पटक क्षमाको वचन दिनुभएको थियो, स्वयं उहाँको मुक्ति, स्वयं येशू प्रभुको मुक्ति तपाईँ र मेरो निम्ति पश्चाताप नगरेसम्म पाउँदैनौँ रहेछौँ। बाइबलले यसै भन्छ। आउनुहोस्, जुन पत्रुसलाई येशू ख्रीष्टले भन्नुभयो 7 गुणा 70 चोटि माफी दिनु, त्यही पत्रुसले अब के भन्दैछ प्रेरितको 2:38मा। पत्रुसले तिनीहरूलाई भने प्रेरितको 2:38मा, पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर र तिमीहरूका पाप क्षमा हो। क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पत्रुसले पनि यहाँ जसलाई 7 गुणा 70 वचन दिइएको थियो, उसले पनि बुझेरै हो कि पश्चाताप गरलाई नै जोड दिएको छ। परमेश्वरको महिमा होस्। के आज रोमीको 2:4 यसरी प्रश्न बनेर तपाईँ र मेरो जीवनमा तेर्सिएको त छैन? म फेरि दोहोऱ्याउँदैछु, के आज रोमीको 2:4 प्रश्न बनेर तपाईँ र मेरो जीवनमा तेर्सिएको त छैन? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततामा तुच्छ ठान्छौ? अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततामा तुच्छ ठान्छौ? परमेश्वरको महिमा होस्। यो प्रश्न हरेक विश्वासी जसले यो सोचेको छ कि अनुग्रह भनेको पाप गर्ने लाइसेन्स हो या अनुमति पत्र हो। आज तपाईँ र मैले कहाँ गल्ती गरेका छौँ, कहाँ चुकेका छौँ? येशू प्रभु धेरै प्रेमिलो हुनुहुन्छ, उहाँ प्रेम गर्नुहुन्छ, तर पश्चाताप मात्र पछि उहाँले तपाईँलाई अनि मलाई क्षमा दिनुहुन्छ। उहाँ क्षमा हात हातमै लिएर बस्नुभएको छ, तर तपाईँ र मसँग पश्चातापको हृदय हुनु पर्यो। आउनुहोस्, यसलाई 7 गुणा 70 भनी तपाईँ र मेरो अगाडि तेर्साउनेहरूको लागि अथवा वचन बाँड्ने हामी तपाईँ र म जस्तोलाई कसरी यो वचनले प्रस्ट्याएको छ, आउनुहोस् बाइबलतिरै लागौँ। पाप गर्ने व्यक्तिले कतै तपाईँसँग 7 गुणा 70 चोटि माफी गर्नुपर्छ भनेको बाइबलको वचनलाई बुझेनौ भनेर तपाईँ र मलाई सम्झाउन खोज्छ भने आउनुहोस् फेरि पढौँ के भन्दो रहेछ वचनले, येशू ख्रीष्टको वचनले, मत्तीको 18:21 देखि। तब उहाँकहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? यो पत्रुसले प्रश्न गर्दैछ प्रभु येशू ख्रीष्टलाई, के 7 पल्ट? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट, यानि कि 490 पटक। उहाँले यो अङ्कलाई भन्न खोजेको होइन, उहाँले हरेक समय माफी देऊ भन्न खोज्नु भएको हो। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। आउनुहोस् यो वचनलाई यहीँ टुङ्गाएर कतै तपाईँ र मेरो अथवा कतै तपाईँ र मलाई कसैले 7 गुणा 70 पल्ट माफ गर्नुपर्छ भने वचनलाई तिमी कायम राख्दैनौ र मलाई क्षमा गर्दैनौ र भनी प्रश्न त तेर्साएको छैन। आउनुहोस् बाइबलको वचन यतै सिद्धिँदैन। यो वचनलाई यहीँ टुङ्ग्याउनु भयो भने तपाईँले आधा मात्रै वचन पढ्नुभयो निर्दयी नोकरको दृष्टान्तबाट। 23बाट फेरि पढौँ। यसै कारण ग्रिक बाइबललाई हेर्ने हो भने यहाँ यसै कारण होइन, किनभने भन्ने वर्ड हुनुपर्छ, देयरफोर अङ्ग्रेजीमा भन्दा। तपाईँले अथवा किङ जेम्स भर्स अथवा न्यू किङ जेम्स अथवा एनआइभीको बाइबल अथवा एनएलटीको बाइबल हेर्नुभयो भने त्यहाँ देयरफोर भन्ने वर्ड पाइन्छ, जसलाई किनभने भनिन्छ र ग्रिकमा पनि त्यस्तै छ। आउनुहोस् किनभने बनाएरै पढौँ। मत्तीको 18:23, किनभने स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ। तपाईँलाई थाहा छ, जब किनभने भन्ने वर्ड आउँछ त्योभन्दा अगाडिका शब्दसँग अर्को फेरि वाक्य जोडिँदैछ भन्ने कुरा बुझिन्छ। भन्दाखेरि 22को वचन 22मै टुङ्गिँदैन रहेछ। 23, यसै कारण, 23 यसै कारणको ठाउँमा किनभने राखेर पढ्दैछौँ हामी। किनभने स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनलाई ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका स्वास्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लागे। ऊ माफी माग्दैछ। घुँडा टेक्नु भनेको माफी माग्नु हो र उसले वचनबाट बोल्दैछ। अब हेर्नुहोस्, घुँडा टेकी तिनलाई पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्, म माथि दया गर्नुहोस्। ऊ क्षमा माग्दैछ, बिना पश्चाताप क्षमा छैन। म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। अब ऊ हृदयबाट तयार हुँदैछ सबै सम्पूर्ण ऋण चुकाउने। ऊ हृदयबाट तयार भइसक्यो पूर्ण पश्चातापको, तिर्छु भन्ने भावनामा। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए, त्यसका ऋण माफी गरिदिए। जब कसैले पश्चाताप गरी तपाईँका अनि मेरो अगाडि, या भनौँ हामी परमेश्वरका जनको अगाडि मात्र होइन, पर स्वयं परमेश्वरको अगाडि पनि माफी पश्चातापको हृदय लिएर माफी नमागेसम्म कसलाई अनन्तको जीवन दिनुहुन्छ उहाँले? के तपाईँलाई दिनुभयो? के तपाईँले पश्चातापको हृदय लिएर येशू प्रभु म पापी हुँ भनेर भन्नुभएको थिएन र? प्रश्न आफ्नै ठाउँमा होइन, प्रश्न आफूले आफूलाई गर्नुहोस् आज, किनकि प्रश्न तपाईँले अनि मैले नबुझेसम्म येशू ख्रिस्ट तपाईँको अनि मेरो जीवनमा उत्तर बनेर आए पनि हामी बुझ्न सक्दैनौँ। यो प्रश्न धेरै नै जटिल छ, तर सरल उत्तर यो हो कि येशू ख्रिस्टले तपाईँलाई अनि मलाई प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई पश्चातापको हृदय भयो भने क्षमा उहाँले हातैमा लिएर बस्नुभएको छ तपाईँ र मेरो मुक्तिको खातिर। तपाईँले यो दृष्टान्तलाई पढ्दै जाने हो भने त्यही छुटकारा पाएको नोकरले अर्कोलाई छुटकारा दिएन। यसबाट पनि तपाईँलाई तपाईँको दिल टुटाउनेले यो भन्न सक्छ, 7 गुणा 70 चोटिको दृष्टान्त तिमीले बिर्स्यौ, तिमीले माफी पायो तर तिमीले मलाई माफी दिएन भनेर कतै तपाईँलाई प्रश्न गर्छ भने आउनुहोस् तल पनि हेर्नुहोस्। यो माफी नदिने मान्छेले किन माफी दिएन अथवा किन माफी दियो? उसले आफूले माफी पाएको बुझ्यो तर अरूलाई माफी दिन सकेन। कति बेला? जति बेला त्यो अर्को नोकरले माफी मागिरहेको थियो। उसले तल अर्को नोकरले त्यस मान्छेमा माफी माग्दै थियो। हामी अपराधी त्यति बेला ठहर्छौँ जब हामीलाई कसैले माफी माग्छ अनि हामी माफी दिन सक्दैनौँ। तर बिना माफी, बिना पश्चाताप तपाईँ र मैले क्षमा कसरी दिने? यो त बाइबलको विरुद्धमा नै भयो। के तपाईँले अनि मैले, म फेरि प्रश्न गर्दैछु तपाईँलाई, के तपाईँले अनि मैले मुक्ति बिना पश्चाताप नै पायौँ त? आज पश्चाताप गरेर मात्र येशू ख्रिस्टलाई हामीले ग्रहण गर्न पायौँ। उहाँले क्षमा त्यति बेला दिनुभयो जुन बेला तपाईँ र मैले क्षमा माग्यौँ। नत्र त सारा सृष्टिका मानिस आज विश्वासी हुनुपर्ने। जबसम्म उहाँहरू पश्चातापी हृदयले घुँडा टेक्नुहुन्न येशू ख्रिस्टमा, उहाँले क्षमा पाउनुहुन्न। येशू ख्रिस्टले 2000 वर्ष अगाडि नै हामी सबैलाई क्षमा दिनुभएको छ, तर पश्चातापको हृदय भएपछि मात्रै त्यो एक्टिभेट हुन्छ तपाईँको जीवनमा अनि मेरो जीवनमा। माफी मागेर मात्र माफ पायो तपाईँले अनि मैले। माफी नमागिकन माफ कसैले पाएन। त्यत्तिकै माफी दिन्छु जाऊ वा माफी माग्नु पर्दैन वा भनौँ माफी भइसक्यो भनेर येशू ख्रीष्टले भन्नु भएन। उहाँले पुरा तिरो तिर्नुभयो। तपाईँले अनि मैले माफी मागेपछि मात्र येशू ख्रीष्टमा नयाँ जीवन पायौँ, क्षमा पायौँ। पश्चातापी हृदय तपाईँले अनि मैले येशू ख्रीष्टमा खनाएर। परमेश्वरको महिमा होस्। मैले केही बुझेँ, तपाईँले केही बुझ्नुभयो र परमेश्वरको फेरि महिमा भएको छ भन्ने कुरा म येशू ख्रीष्टमा चढाउँदछु र केवल येशू ख्रीष्टद्वारा नै तपाईँ र मेरो जीवनमा यो क्षमाको जीवन उहाँमै फलोस् फुलोस् अनि केवल महिमा येशू ख्रीष्टको होस्। हामी कुनै क्रिस्चियनलाई हेरेर होइन, केवल क्राइस्टलाई हेरेर जिउने मान्छे, केवल क्राइस्टकै राज्यलाई विस्तार गर्दै अघि बढ्न सकौँ। उहाँको प्रशस्तताको जीवन तपाईँ र ममा सदा सदा रहेको होस्, येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा, आमेन। God bless you all.